महिम परमप्रभु परमेश्वरलाई धेरै धेरै धन्यवाद होस् आजको मिठो सञ्चालनको लागि अनि मिठो भजनहरू गाएर परमेश्वरको आराधनामा अगुवाई गर्नुहुने परमेश्वर छोरीको लागि धेरै धेरै धन्यवाद छ। आज मिति 2078 साल चैत्र महिनाको 22 गते मङ्गलबार दिउँसो 2 बजे फौजी मोबाइलको सङ्गतिको माध्यमद्वारा हाम्रा स्वर्गीय अनुग्रही परमेश्वरको चरणमा हामी छौँ, सङ्गति गर्न पाएका छौँ र जतिजना आज यो फौजी मोबाइल सङ्गतिमा जोडिनु भएको छ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु आजको वचनको लागि। म सोलुखुम्बुबाट साइमन। अहिले सोलुखुम्बुमा पनि अब गर्मी अलिक सुरु भएको छ। म परमेश्वरको वचनबाट अगाडि बढ्न चाहन्छु र आजको वचनको विषय रहेको छ परमेश्वरको प्रशंसा गर्नेछु र उहाँको नाउँ उच्च पार्नेछु। बाइबलीय मूलखण्ड रहेको छ भजन 145 को 1-3। यहाँ यसरी लेखिएको छ, हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँ उच्च पार्दछु, म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु, प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। यो वचनबाट मैले शीर्षक बनाएको छु। हामीले यो विषय सुन्दै गर्दा किन परमेश्वरको प्रशंसा गर्नेछु, किन उहाँको नाउँ उच्च पार्नेछु? समग्रमा भन्ने हो भने हामी परमेश्वरको अनुग्रहबाट जीवित छौँ र जीवितले नै परमेश्वरको आराधना गर्दछन्, जीवितहरूले नै परमेश्वरको प्रशंसा गर्दछन्। मरेकाहरूले परमेश्वरको प्रशंसा गर्न सक्दैन, मरेकाहरूले परमेश्वरको आराधना पूजा गर्न सक्दैन। समग्रमा बाइबलको उत्तर त्यही नै हो कि जीवित जीवातहरूले नै परमेश्वरको आराधना र प्रशंसा गर्दछन् र गर्नुपर्छ। तर मैले भजन 145 को 1-3 सम्म र अर्को पद रहेको छ भजन 145बाट नै 8 र 9 पद र 14 पद, यी पदहरूलाई मुख्य पद बनाएर केही बुँदा तयार गरेको छु र त्यो हजुरहरूको सामु म सुनाउन चाहन्छु। हजुरहरूलाई मेरो विनम्र साथ अनुरोध छ, हजुर मोबाइलको नजिक नजिक जानुभयो भने वा हजुरले मोबाइल आफ्नो नजिक नजिक ल्याउनु भयो भने हामी सबैको लागि आशिष हुनेछ। किनभने परमेश्वर जीवित हुनुहुन्छ भनेर हामीले सुनेका छौँ। हामी जीवित भएको कारणले नै परमेश्वरको प्रशंसा गर्छौँ भनेर हामीले सुनेका छौँ, बुझेका छौँ र अनुभव गरेका छौँ। परमेश्वरको प्रशंसा गर्नेछु, उहाँको नाउँ उच्च पार्नेछु। किन त? बुँदा नम्बर 1 मा रहेको छ, मेरो राजा भएकोले म परमेश्वरको प्रशंसा गर्नेछु। मेरो राजा भएकोले म उहाँको नाउँलाई उच्च पार्नेछु। किन परमेश्वरको प्रशंसा गर्ने भन्दा बुँदा नम्बर 1 मा हामीले हेऱ्यौँ, परमेश्वर मेरो राजा भएकोले प्रशंसा गर्नेछु। यहाँ भजन लेखक दाउदले भन्दछन्। यो लेख्दै गर्दा दाउदलाई चारैतिरबाट आक्रमण भइराखेको थियो, चारैतिरबाट खेदो थियो, सतावट थियो। जबकि उसँग भएका कुराहरूले सबै कुराहरूले त्याग्ने छोड्ने कुराहरू मात्रै होइन, तर उनको ज्यानलाई समेत खतरा थियो, जोखिम थियो। दाउद र दाउदसँग भएकाहरूलाई मार्नको लागि आक्रमण भइराखेको थियो। राजा साउलले खेदिराखेका थिए। त्यही समयमा दाउदले भन्न सकेका छन् कि म प्रशंसा गर्नेछु, कि म परमेश्वरको नाउँलाई उच्च पार्नेछु। त्यस्तो अवस्थामा पनि परमेश्वरको नाउँको प्रशंसा गर्ने, परमेश्वरको नाउँलाई उच्च पार्ने त्यो हृदय, त्यो मन, त्यो विश्वास र त्यो भरोसा दाउदमाथि भएको भरोसा र विश्वास, दाउदसँग भएको त्यो हृदय र मन हामी आजका सबै मण्डलीहरूसँग, हामी आजका सबै क्रिस्चियनहरूसँग हुनु जरुरी छ, जरुरी छ। त्यही कुरो मैले पनि अनुभव गरेको छु र मैले पनि त्यो प्रयास गरेको छु। यहाँ राजाको कुरा गरिएको छ। हामी कसैलाई पनि राजा बनाउँदैनौँ, हामी कसैलाई पनि राजा बनाउँदैनौँ। यदि राजा नै बनाउनु पर्छ भने, यदि हामीले राजा नै बनाउनु पर्छ भने राजा मात्रै होइन, महाराजा चाहिँ ख्रीष्ट येशूलाई बनाउँछौँ। ख्रीष्ट येशूलाई महाराजाको रूपमा हामी राख्छौँ। हामी धनलाई राजा होइन, बुद्धिलाई राजा होइन, बललाई राजा होइन, हामीसँग भएका कुनै पनि सिप, क्षमता, योग्यतालाई राजा होइन, सुन चाँदी गहनाहरूलाई राजा होइन, संसारको मान प्रतिष्ठा इज्जतलाई राजा होइन, वा पृथ्वीमा भएका अरू कुनै पनि कुरालाई राजा होइन। यदि हामीले राजा बनाउनै पर्छ भने राजाका पनि महाराजा ख्रीष्टलाई राजा बनाउनेछौँ। आमेन। हजुरले सुनिरहनु भएको छ भने आमेन भनेर परमेश्वरलाई बढाइ गर्न सक्नुहुनेछ। यहाँनिर एउटा कोरस पनि छ, कोरस हामीले गाउने गरेका छौँ। प्रशंसा गर स्वर्गमा हुनुहुनेलाई, प्रशंसा गर राजाहरूका राजालाई। यदि हामीले प्रशंसा गर्ने, प्रशंसालाई उच्च पार्ने हो भने राजाका पनि राजा ख्रीष्टलाई नै हामी राजा बनाउनेछौँ र उहाँको नाउँको प्रशंसा गर्नेछौँ। बुँदा नम्बर 1 मा। बुँदा नम्बर 2 मा छ, परमप्रभु महान हुनुहुन्छ, त्यसैले प्रशंसा गर्नेछु। परमप्रभु महान हुनुहुन्छ, त्यसैले उहाँको नाउँ उच्च पार्नेछु। उहाँ सबैभन्दा माथि हुनुहुन्छ। सबै कुराहरू हामीले देखेको, सुनेको, अनुभव गरेको कुराहरू त के हो र? सबै कुराहरूभन्दा धेरै माथि हुनुहुन्छ, महान हुनुहुन्छ उहाँ। त्यसैले उहाँको नाउँको प्रशंसा गर्नेछु। कुरा नम्बर 3 मा छ, प्रशंसाको अति योग्य हुनुहुन्छ, त्यसैले प्रशंसा गर्नेछु। प्रशंसाको अति योग्य, आराधनाको अति योग्य, इज्जतको अति योग्य, भक्तिको अति योग्य परमप्रभु परमेश्वर हुनुहुन्छ, त्यसैले उहाँको नाउँको प्रशंसा गर्नेछु, उहाँको नाउँलाई उच्च पार्नेछु। बुँदा नम्बर 3 बाट। बुँदा नम्बर 4 मा छ, उहाँको महानता अगम छ, त्यसैले परमप्रभु परमेश्वरको प्रशंसा गर्नेछु। यहाँनिर महानताको कुरा, महान सबैभन्दा माथि भएको कुराहरू हामी हेऱ्यौँ। अगम भन्ने शब्द नेपाली डिक्सनरीमा हेर्दा अगमको ठेक अर्थ चाहिँ त्यहाँ जान पनि नसक्ने, धेरै माथि उठा वर्णनै गर्न नसक्ने, पृथ्वीमा भएका कुराहरू त के हो र त्यो सबैभन्दा माथि, सबैभन्दा बेस्ट, सबैभन्दा उत्तम कुरा भन्ने अगमको ठेक अर्थ लाग्छ। त्यस कारणले परमेश्वरको महानता नै अगम छ, अथाह छ, सबैभन्दा माथि छ। त्यसैले उहाँको नाउँको प्रशंसा गर्नेछु। बुँदा नम्बर 5 छ, परमप्रभु अनुग्रही र टिठ्यालो हुनुहुन्छ, त्यसैले परमप्रभु परमेश्वरको प्रशंसा गर्नेछु र उहाँको नाउँलाई उच्च पार्नेछु। परमेश्वर कति अनुग्रही हुनुहुन्छ कि हामीले पाएको जीवन, हामीले पाएको उद्धार, मुक्ति, समाधान, हामीले पाएको स्वर्गीय जुन कुराहरू छ, यो पृथ्वीले दिन सक्ने कुरा थिएन र दिँदैन पनि। तर परमेश्वर हामीलाई सित्तैमा दिनुभयो। जुन कुरा हामीले सित्तैमा पायौँ, उहाँको अनुग्रहबाट पायौँ, उहाँ टिठ्यालो हुनुहुन्छ, त्यसै कारणले हामीले गर्दा पायौँ। अर्को बुँदामा रहेको छ, क्रोध गर्नमा ढिलो, अति करुणामय हुनुहुन्छ, त्यसैले परमप्रभुको नाउँको प्रशंसा गर्नेछु र उहाँको नाउँलाई उच्च पार्नेछु। उहाँ कति दयालु, कति करुणा र कृपाका खानी परमप्रभु परमेश्वर हुनुहुन्छ, त्यसैले उहाँको प्रशंसा गर्नेछु। अर्को बुँदामा रहेको छ, परमप्रभु सबैमाथि भलो हुनुहुन्छ, त्यसैले परमेश्वरको प्रशंसा गर्नेछु अनि उहाँको नाउँलाई उच्च पार्नेछु। परमेश्वर कति भलो गर्ने हुनुहुन्छ। हामीलाई यदि कसैले सबैभन्दा बढी भलो गर्छ भने परमप्रभु परमेश्वरले नै हामीहरूलाई भलो गर्नुहुन्छ, किनभने उहाँ भलो गर्ने हुनुहुन्छ। उहाँ भलो गर्ने भएको कारणले गर्दा उहाँको नाउँको प्रशंसा गर्नेछु। अर्को बुँदामा रहेको छ, सबै सृष्टिमाथि दया राख्नुहुन्छ। परमेश्वर दयाका खानी हुनुहुन्छ, दयाका मूल अनि दयाका भण्डारी हुनुहुन्छ। उहाँले सबै सृष्टिमाथि दया राख्नुहुन्छ। सृष्टिमा भएका यावत कुराहरू हामीले देखेको र नदेखेको वा हामीले अनुभव गरेको वा नगरेको सबै कुराहरू माथि परमप्रभु परमेश्वरले दया राख्नुहुन्छ। त्यसै कारणले उहाँको नाउँको प्रशंसा गर्नेछु र उहाँको नाउँलाई उच्च पार्नेछु। अर्को बुँदा रहेको छ, लडेकाहरू सबैलाई सहारा दिनुहुन्छ, त्यसैले उहाँको नाउँको प्रशंसा गर्नेछु।
अर्को बुँदामा रहेको छ, दबिएकाहरू सबैलाई उठाउनुहुन्छ, त्यसैले उहाँको नाउँको प्रशंसा गर्नेछु। भजन 145 को 14 पदमा यसरी लेखिएको छ, लडेकाहरू सबैलाई परमप्रभुले सहारा दिनुहुन्छ, दबिएकाहरू सबैलाई उठाउनुहुन्छ। हालेलुया, आमेन। परमेश्वरलाई महिमा होस् कि परमेश्वरले भन्नुभएको छ, लडेकाहरूलाई पनि सहारा दिने, दबिएकाहरू पनि सबैलाई उठाउने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले अझ लडेकाहरूले, दबिएकाहरूले, जसलाई परमेश्वरले सहारा दिनुहुन्छ, जसलाई परमेश्वर उठाउनुहुन्छ, अझ बढी गरेर परमेश्वरको प्रशंसा गर्ने, उहाँको नाउँलाई उच्च पार्ने कार्य हामीहरू गर्दछौँ। त्यसै कारण हामीले यहाँ हेरेका छौँ, जम्मा 10वटा बुँदाहरू हामीले हेऱ्यौँ। यी 10वटा बुँदाहरूबाट समग्रमा हामीले परमेश्वरलाई हामी किन प्रशंसा गर्दछौँ? हामी जीवित भएको कारणले नै परमेश्वरको प्रशंसा गर्दछौँ। यदि हामी जीवित हुँदैनौँ भने, हाम्रो सासलाई परमेश्वरले फिर्ता लिनुभयो भने मरेकाहरूले परमेश्वरको प्रशंसा गर्न सक्दैन, सिंहासनमा भएकाहरूले परमेश्वरको प्रशंसा गर्न सक्दैन। हामी जिउँदाहरूले जिउँदा परमेश्वरको प्रशंसा गर्दछौँ। हामी जिउँदाहरूले जिउँदा परमेश्वरको प्रार्थना गर्दछौँ। हामी जिउँदाहरूले जिउँदा परमेश्वरको आराधना गर्दछौँ, सङ्गति गर्दछौँ, उपवास बस्दछौँ, परमेश्वरले दिनुभएका सेवाहरू गर्दछौँ। यदि हामीले गर्ने प्रार्थनाहरू, हामीले गर्ने सेवाहरू, हामीले गर्ने उपवासहरू, हामीले गर्ने आराधनाहरू, हामीले बोल्ने वचनहरू पनि मरेका छन् भने जिउँदो हुनुपर्छ। किनभने हामी जिउँदा पनि जिउँदो परमेश्वरको प्रशंसा गर्नुपर्नेछ। हामीले ती बुँदाहरू बाइबलीय मूलखण्ड भजन 145 को 1 देखि 3, 8 र 9 पद अनि 14 पद मुख्य पद बनाएर हेऱ्यौँ र किन परमेश्वरको प्रशंसा गर्ने, किन परमेश्वरको नामलाई उच्च पार्ने भनेर हेरेका बुँदाहरूलाई म दोहोऱ्याउँछु। एकमा छ, मेरो राजा भएकोले म प्रशंसा गर्छु। परमप्रभु महान हुनुहुन्छ, त्यसैले प्रशंसा गर्नेछु। प्रशंसाको अति योग्य हुनुहुन्छ, आराधना र भक्तिका अति योग्य हुनुहुन्छ, त्यसैले प्रशंसा गर्नेछु। उहाँको महानता अगम छ, त्यसैले प्रशंसा गर्नेछु। परमप्रभु र टिटल हुनुहुन्छ, त्यसैले परमप्रभु परमेश्वरको प्रशंसा गर्नेछु। क्रोध गर्नमा ढिलो, अति करुणामय हुनुहुन्छ, त्यसैले परमेश्वरको प्रशंसा गर्नेछु। परमप्रभु सबैमाथि भलो हुनुहुन्छ, त्यसैले परमेश्वरको प्रशंसा गर्नेछु। सबै सृष्टिमाथि दया राख्नुहुन्छ, त्यसैले परमेश्वरको प्रशंसा गर्नेछु। लडेकाहरू सबैले सहारा दिनुहुन्छ, त्यसैले परमेश्वरको प्रशंसा गर्नेछु। दबिएकाहरू सबैलाई उठाउनुहुन्छ, त्यसैले परमप्रभु परमेश्वरको प्रशंसा गर्नेछु। यसरी 10वटा बुँदाहरू हेऱ्यौँ। अन्तमा हामी कसै लडेको अनुभव गरिराखेका छौँ, सहारा नपाएको अनुभव गरिराखेका छौँ, हामी दबिएको अनुभव गरिराखेका छौँ, हामी कसैले हामीलाई होच्याएको अनुभव गरिराखेका छौँ भने तपाईँ र मेरो बिचमा अति नै आदर र इज्जत, प्रशंसा र आराधनाका योग्यका परमप्रभु परमेश्वर, जसको नाम माथि छ, उच्च छ, उहाँको नाउँको प्रशंसा गरौँ। किनभने उहाँले भन्नुभएको छ, लडेकाहरूलाई म सहारा दिन्छु, दबिएकाहरूलाई म उठाउनेछु। परमेश्वरको गरिबीबाट, दरिद्रताबाट मात्रै होइन, धुलो र घुर्यानबाट उठाउने परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यो रोग र बिमारको बन्धनबाट बचिरहने भने त्यहाँबाट छुटकारा दिएर उठाउने परमप्रभु परमेश्वर हुनुहुन्छ। ऋणको बन्धनहरूबाट बच्न, तर ती बन्धनहरूबाट छुटाउने हुने परमप्रभु परमेश्वर उठाउनु हुने हुनुहुन्छ। हामीले सेवकाईमा उठाउनु हुने परमेश्वर हुनुहुन्छ। हामीले प्रार्थनामा उठाउनु हुने परमप्रभु परमेश्वर हुनुहुन्छ। हामीले आराधनामा उठाउनु हुने परमप्रभु परमेश्वर हुनुहुन्छ। हामीलाई यो देशमा, यो राष्ट्रमा ख्रीष्टलाई इज्जत गर्न, आदर गर्न, भक्ति गर्न, ख्रीष्टलाई चिनाउन, यीशुलाई चिनाउनका लागि उठाउनु हुने परमप्रभु परमेश्वर हुनुहुन्छ। सबै फौजी साथीहरू, तपाईँ जुन जुन अवस्थामा हुनुहुन्छ, विशेष गरिकन फौजी मोबाइल सङ्गतिमा जोडिएका फौजीका परिवारहरूलाई उठाउने परमप्रभु परमेश्वर हुनुहुन्छ। आज हामी फौजी मोबाइल सङ्गतिको यो मोबाइलको माध्यमद्वारा जोडिएर सङ्गति गर्ने हामी जति छौँ, हामी सबै सबैलाई उठाउने परमप्रभु परमेश्वर हुनुहुन्छ। देशभरिका मण्डलीलाई उठाउनु हुने परमप्रभु परमेश्वर हुनुहुन्छ। देशभरिका पवित्र जातिहरूलाई, परमेश्वरका पवित्र अभिषिक्त जनहरूलाई फेरि पनि उठाउनु हुने परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यसैले हामी उहाँको प्रशंसा गर्नेछौँ। तर पहिलेबाट हामीले गरौँ कि परमेश्वरको प्रशंसा, पहिलेबाट हामीले धन्यवाद परमेश्वरलाई कि आजको वचनबाट हामीले यो उत्साह पाएका छौँ कि तपाईँलाई म यो उत्साह दिन्छु, तपाईँलाई इन्करेज गर्छु म। तपाईँको जोस बढोस्, तपाईँको विश्वास बढोस्, तपाईँ सुन्नुहुनेको सेवकाईमा समृद्धि होस्, उन्नति होस्, फलवन्त होस्, वृद्धि होस्। हाम्रा चर्चहरू हामीले गर्ने सबै सेवाहरू आशिषित हुन् कि परमेश्वरको निरन्तर रूपमा प्रशंसा, परमेश्वरको उच्च नाउँ, पवित्र नाउँ, यो अनन्तदेखि अनन्तसम्म रहिरहने नाउँ, उहाँले गर्नुभएको प्रेम कहिले पनि नटुङ्गिने प्रेम, यो महिमित शक्तिशाली अनुग्रही नाउँ उचाल्न सकौँ। धेरै धेरै धन्यवाद छ। आजको वचनलाई म यहीँ राख्न चाहन्छु कि हाम्रो बीचमा यही चुनौती छ, हाम्रो बीचमा यो प्रयोग गर्नुपर्ने कुरा छ कि हामीहरूले आराधना र भक्तिका योग्य परमेश्वरको प्रशंसा निरन्तर रूपमा गरिरहन सकौँ। आउने जेनेरेसनहरूले, आउने पुस्ताहरूले, हजार हजार पुस्ताहरूले ख्रीष्टकै सेवा गरून्, ख्रीष्टकै आराधना गरून्, परमेश्वरकै प्रशंसा गरून्, स्वर्गलाई चिनाउने, परमेश्वरलाई चिनाउने सेवा निरन्तर रूपमा भइरहोस्। फौजी सङ्गति पनि निरन्तर रूपमा परमेश्वरको प्रशंसा गर्दै आउने पुस्ताहरूलाई, आउने हाम्रा देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ख्रीष्टतर्फ डोर्याउने सेवा, प्रार्थना र आराधना भइरहन्। धन्यवाद छ यहाँहरू सबैको लागि। मेरो प्रार्थना छ। वचन मैले सकेको छु। म साइमन सोलुखुम्बुबाट जय मसीह।